नमस्कार। आज हामी यो आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 को जुन निर्माण हुन लागिरहेको मुख्य सडक नागडाँडा सेतीदोभान बेजङ पञ्चमूल हुँदै यो घन्टे जाने सडक, यो जुन पिच हुने काम भइरहेको छ।
हजुर।
यो कामको लागि आज हाम्रो नेकपा एमाले वडा कमिटीको एउटा सिङ्गो टिम यहाँ भइरहेको कामको बारेमा अवलोकन गर्न हामी यो काम भइरहेको ठाउँमा आइरहेका छौँ। सबै हाम्रो साथीहरू, हाम्रो नेकपा एमालेमा आबद्ध हाम्रो कमरेडहरूले जाउँ न हामी के भइरहेछ कामको विषयमा भनेर चिन्ता चासो दिने हाम्रो वडा कमिटीको उपाध्यक्ष कमरेड, हाम्रो युवा सङ्घको जिल्ला कमिटी सदस्य अनि हाम्रो उपसचिव कमरेड, हाम्रो एकदमै चाहिँ हाम्रो सल्लाहकार कमरेड शालिग्राम कमरेड लगायत हाम्रो सम्पूर्ण टिम यहाँ आएका छौँ। हाम्रो सल्लाहकार लालबहादुर कमरेड अनि एउटा विकास निर्माणमा हाम्रो युवाहरू, हाम्रो कमिटीले जुन चासो हामी व्यक्त जुन भएको छ, यसलाई चाहिँ अरूले पनि भाइ बहिनीहरू, अरू अरू कमिटी, अरू अरू साथीहरूले पनि एकदम अनुसरण गर्नुहुनेछ भन्ने उद्देश्यले पनि हामी यसरी लागिरहेका छौँ। विशेष गरेर यो हाम्रो 2049, ए, 2079 सालमा हाम्रो यो सम्झौता भएको जुन बानिया कन्स्ट्रक्सनसँग भन्ने कुरा छ। यो हाम्रो सक्ने काम चाहिँ 2080 साल, 81 सालभित्र सक्नुपर्ने, अब यो 82 सुरु भएको छ। यो हामीले चाहिँ यहाँ काम गरिराखेको जुन यो बाटो हेर्ने इन्चार्जले पनि भन्नुभयो के भने यो महिनाको वैशाख महिनाको 30 गते भन्नुभएको छ। र धेरै पटक यो बाटो निर्माण गर्ने क्रममा धेरै पटक हामीले चाहिँ झौझगाएको र हाम्रो यो वडाको वडा अध्यक्ष बानिया कन्स्ट्रक्सनको प्रोप्राइटरसँग चाहिँ उहाँको चाहिँ घर हेटौँडै पनि पुग्नुभएको र धेरै पटक हामीले झकझगाएर यो चाहिँ अलि यत्तिको भएको छ। यही काम पनि हुन्छ कि हुन्न भन्ने हामीलाई डर छ। यो काम र यो बाटोमा सुरुमा 35 करोड रुपियाँ पार्ने हाम्रो संविधान सभाको सदस्य प्राध्यापक डाक्टर गणेशमान गुरुङज्यूले उहाँले निवेदन दिनुभएको थियो भौतिक योजना तथा यातायात भौतिक मन्त्रालयमा। त्यही अनुरूप यसमा बजेट परेर हाम्रो यो काम सुरु भएको छ। र त्यसमा पनि अब यही भएको अहिलेको यो सेकेन्ड फेजको काम पनि अलि ढिला भएको छ कि भन्ने हामीलाई चाहिँ एकदमै गुनासो, यो ढिला भइरहेको छ भन्ने जनगुनासो हुँदा हामी चाहिँ आज यहाँ आएका छौँ। र अहिले पक्कै पनि यो महिनाभरिमा हाम्रो यो काम सकिन्छ भनेर हाम्रो यहाँ काम गर्ने यो हेर्ने इन्चार्जज्यूले भन्नुभयो। त्यसको लागि चाहिँ उहाँहरू यो जुन अहिले काम गर्ने हिँडिरहेको उहाँहरूको।